यहाँ उपस्थित सबै मान्यवर र सबै उपस्थित महानुभावहरूलाई मेरो सादर नमस्कार। जय नेपाल। कान्तिपुर पब्लिकेसनलाई यो भव्य आयोजनाको लागि र योसँग जोडिने अवसर दिनुभएको लागि हार्दिक आभार प्रकट गर्छु। केही समय अगाडि संसदमा एकजना सांसदले त्यही दिन बिहान पत्रिकामा आएको एउटा समाचारको हेडलाइनलाई हेरेर सरकारले खास गरिकन मलमा अनुदानको कटौती गरेको विषयको सन्दर्भमा कडा आलोचना गर्नुभयो। मैले उहाँले बोलिसके पछाडि वाट्सएपमा उहाँलाई एउटा मेसेज पठाएँ र त्यो मेसेजमा एउटा सानो फोटो पनि सँगसँगै एट्याच गरेर पठाइदिएको थिएँ कि उहाँले जुन विषयको आलोचना गर्नुभएको थियो, केही समय अगाडि उहाँ आफै मन्त्री हुँदै गर्दाखेरिको निर्णय पत्रिकाले ढिलो गरी थाहा पाएकोले ढिलो गरी प्रकाशित भएको थियो। मैले भन्दिनँ बाहिर, उहाँलाई मात्र भनिदिएँ। हामी मन्त्रीहरू बेला बेलामा अप्ठ्यारोमा परिरहेको छौँ, सरकार लगातार बदलिराख्ने भएको हुनाले गर्दा। अहिले नयाँ अवस्था चाहिँ प्रधानमन्त्री आफै अप्ठ्यारोमा पर्न थाल्नु भएको छ। एक वर्ष अगाडिको राम्रो थियो भनौँ, नराम्रो भएकोले सरकार फेरेको, नराम्रो थियो भनेर भनौँ आफैले चलाएको। यो त्यसैले अर्थतन्त्र अप्ठ्यारोमा छ, सबैले भनिरहेका छौँ। जिम्मा कसले कसलाई लगाउने भन्ने बारेमा बडो अप्ठ्यारो परिराख्ने रहेछ। तर तथ्यहरू त जति हामीले तोडमोड गरे पनि तथ्य तोडमोड गर्न सकिन्न। हाम्रो आर्थिक वृद्धि, हाम्रो अहिलेको वित्तीय घाटा, हाम्रो राजस्व परिचालनको स्थिति, हाम्रो सार्वजनिक ऋण, हाम्रो यो इम्प्लोइमेन्ट टु पपुलेसन रेसियो हेऱ्यो भने त्यो 35% भन्दा कम छ। एजुकेसन पनि नभएको, इम्प्लोइमेन्ट पनि नभएको, ट्रेनिङ पनि नभएको, त्यो निट भनेर जसलाई हामी भन्छौँ त्यो हेऱ्यो भने हाम्रो 35% भन्दा बढी छ। हामी अलिकति फुर्तीसाथ कुरा गर्ने भनेको वैदेशिक मुद्रा, विदेशी मुद्रा सञ्चितको कुरा हो, त्यो पनि धेरै चर्चा भइसक्यो। हामी त्यसमा खुसी हुने कि नहुने भन्ने कुरा छ, किनकि हाम्रो मागमा यसरी सङ्कुचन आएको छ, जसको कारणले गर्दा आयात हुने कुरा घटेको छ। आयात हुने कुरा घटेको हुनाले गर्दा विदेशी मुद्राको सञ्चित बढी त्यहाँ भइरहेको अवस्था हामी कहाँ अहिले यस्तो अवस्था छ। कुनै क्षेत्र छैन। म अहिले मेचीदेखि महाकालीसम्म गएँ, कृषि, सेवा, पर्यटन कुनै क्षेत्रको कहीँको मानिसलाई हामीले भेट्यौँ भने कसैले पनि ठिकठाक छ भनेर भनिरहेको अवस्था म पाउँदिनँ। त्यसैले तथ्यहरू तथ्याङ्कहरूको कुरा एउटा भयो। कहिलेकाहीँ तथ्य र तथ्याङ्कहरू यस्तै हुँदै गर्दाखेरि पनि आत्मविश्वास भयो भने तथ्य तथ्याङ्कहरू बदलिँदै जान्छ। तथ्य तथ्याङ्कहरू हिजो कतिपय कुराहरू ठिक पनि छन्, तर मनोविज्ञानको हिसाबले हेऱ्यो भने, आत्मविश्वासको हिसाबले हेऱ्यो भने म देशैभरि सरोवरी के पाउँछु भने अहिले अवस्था बिग्रिएको छ र भोलि झन् बिग्रिँदैछ, सुध्रन्छ, राम्रो हुन्छ भन्ने कुराको बारेमा आशा घट्दै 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 आत्मविश्वासकै प्रकारले सङ्कटग्रस्त भएको अवस्था पाउँछु। कसको कारणले गर्दा भयो, किन भयो? 1990 पछाडि एउटा बृहत संरचनागत परिवर्तनको एउटा अध्याय प्रारम्भ भएको हो। पहिलो 3 वर्षहरूमा गरिएका कुराहरूको बारेमा हामी राम्रोसँग समीक्षा गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, तर त्यो एक दशकलाई एक ठाउँ राखेर हेर्न सकिन्छ। व्यापक सुधारको एउटा अध्याय प्रारम्भ भयो। तर 2000को सेरोफेरोमा एक दशक सकिँदा नसकिँदै सुरु भएको द्वन्द्व, राजनीतिक दलले गुमाउँदै गएको विश्वास, त्यो कल्पनाशीलताको अभाव, त्यसपछि त्यो आन्दोलनको राब्ता पनि घट्दै गएको अवस्था, हामी औद्योगिकरणको एक प्रकारले प्रारम्भ नभइकनै डिइन्डस्ट्रियलाइजेसनको फेजमा गयौँ। त्यतिखेर हामीले स्वास्थ्य र शिक्षामा गरेका प्रगतिहरू र हाम्रा कतिपय कमजोरीहरूको हामीले समीक्षा गर्नुपर्ने थियो। निजी क्षेत्र यति ठुलो विस्तार भएको थियो, अगाडि कसरी लिएर जाने भनेर यति धेरै एक दशकपछि गर्नुपर्ने ठाउँमा हामी कस्तो ठाउँमा आइपुग्यौँ भने राज्य कतिपय सन्दर्भमा भिखारी जस्तो, कतिपय सन्दर्भमा सिकारी जस्तो, त्यस्तो अवस्थामा गयो। निजी क्षेत्रले पनि बडो सजिलो बाटो, के गर्दाखेरि चाहिँ भ्यालु एड हुन्छ भन्ने भन्दा पनि के गर्दाखेरि चाहिँ सजिलैसँग मुनाफा हुन्छ भन्नेतर्फ जाने स्थिति बन्यो। त्यसैले यसमा यसो हेऱ्यौँ भनेदेखि पनि पार्टी हामी नै हौँ, पात्र हामी नै हौँ। यहाँ धेरै नयाँ पुरानो गर्ने कुरा पनि अर्थ छैन। हेर्नुहोस्, नयाँ पुरानो जस्तो पुरानो नयाँ जस्तो हामी भइ नै सक्यौँ। त्यसमाथि पनि हामी उस्तै उस्तै हो सबैजना। त्यसैले हामीले के भन्यौँ सबैले भने रोजगारी कहाँ छ? विदेशमा। अनि नाफा कहाँ छ? जग्गामा।
सरकारको काम के हो भन्दा ढाड थाप्ने हो, पैसा उठाउने हो, अनि भत्ता बाँड्ने हो, अनि भोट ल्याउने हो। हामी सबैले हो, म चुनावको बेलामा भाषण गर्न गयो भने यसो पछाडिबाट एउटा युवकले के भनेर ल्याएर दिन्छ भने, दाइ हामी सरकारमा आयो भने 10,000 वृद्ध भत्ता पुऱ्याइनेछ भनेर ठोकिदिनुहोस् न, अनि हामी सरकारमा आयो भने 10,000 पुऱ्याइनेछ भनेर उनले मलाई भन्न लगाएका छन् भनेर अस्ति एक ठाउँ भन्न खोजेको, पछाडिको भन्नुभन्दा अगाडि यति ठुलो ताली बज्यो कि मैले भन्नै पाइनँ। पछि मेरो त्यो भिडियो मात्र आइरहेको थियो, पछि मैले भनेको कुरा त्यो तालीकै बिचमा नै हरायो। हाम्रो अवस्था यो ठाउँमा छ र यो हामी सबै हो यसको जिम्मेवार। त्यसैले हामी अहिले हाम्रो अर्थतन्त्र अप्ठ्यारोमा छ, एक प्रकारले यो रोग लागेको छ। रोग लागेको अवस्थाको बेलामा ज्वरो छ र रोग छ। ज्वरोलाई यत्तिकै गरेर म ज्वरोको बारेमा वास्ता गर्दिनँ, एन्टिबायोटिक म खुवाउँदिनँ, म एकैचोटि यसको अब सर्जरी गर्छु, मूल उपचार गर्छु मात्र भन्यौँ भने उपचार गर्ने अवस्था बन्दैन। त्यसैले यहाँ गभर्नर साहब हुनुहुन्छ, मैले कहिलेकाहीँको भेटमा पनि उहाँलाई भन्छु, सँगसँगै के पनि हेर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ त्यो ज्वरोलाई पनि कम गर्नुपर्ने हुन्छ। ज्वरोलाई कम गरिसकेपछि बल्ल हामीले सर्जरी गर्नुपर्ने हो, अपरेसन गर्नुपर्ने जे कुराहरू गर्ने हो त्यसको अलिकति गहिरोसँग उपचार गर्न सक्छौँ। यो तरिकाले चाहे मौद्रिक नीति बनाउँदै गर्दा चाहे वित्तीय नीति बनाउँदै गर्दा हामीले यसरी सोच्नुपर्ने हामी ठाउँमा छौँ। अब गर्ने के हो भन्ने कुरामा म बुँदागत रूपमा के कुराहरू राख्छु मलाई लागेको पार्टीको तर्फबाट। पहिलो कुरा, हाम्रो निजी क्षेत्र हामी जसलाई भन्छौँ, करिब 18-20% मात्रै हाम्रो रजिस्टर, हामीको 20 जनाभन्दा बढी चाहिँ लाई इम्प्लोइमेन्ट दिइरहेको हाम्रो टोटल हामी जम्मा 18-20% मात्रै छ रजिस्टर्ड फर्म्सहरू। तर पनि त्यो महत्त्वपूर्ण छ, त्यसले आत्मविश्वास गुमाएको छ। यसको आत्मविश्वास नउठाइकन अरू सेक्टर सुध्रिँदैन। र उसले सरकारसँग अब हामी राजनीतिक दलसँग के मागिरहेको, सबै कुरा मागेको छ। हामी फेरि सबै कुराको जिम्मा पनि नलिउँ क्या। यहाँ हामी कस्तो पऱ्यौँ, हामी पोलिटिसियन्स भने अरू बाँकी रहेले दिउँसभरि सबभन्दा खराब तपाईँहरू भनिदिनु भयो, अनि हामी आएर लाइन लाएर सबैले पालै पिलाएर हो हामी नै खराब हो, हामी नै खराब हो भनेको भनेको। अनि यहाँ निस्केर जाने बेला सबैले हामीले यसो हेर्दै हेरेर खराबहरू गयो, खराबहरू गयो भन्ने अवस्था हुन्छ। कति भन्ने, सबै हामीले बिगारे पनि भने सबै हामी गर्नु पनि सक्दैनौँ। हाम्रो पनि केही सीमाहरू छन्। अहिले प्राइभेट सेक्टरले हामीसँग मागेको कुरा के हो भन्दा, तपाईँहरू अहिले कानुन बनाउने ठाउँमा हुनुहुन्छ, 2-3 दर्जन कानुनहरू छन् जसले गर्दा हामीलाई अप्ठ्यारो परेको छ, यो कानुनहरू तत्काल बदलिदिनुहोस्। हामीले वार फुटिङमा काम गर्न सक्छौँ। जसरी संविधान निर्माण पछाडि केही कानुनहरू बनाउने बेलामा वार फुटिङमा काम गर्यो, त्यसै गरी वार फुटिङमा काम गरौँ। यसमा म नेपाली कङ्ग्रेसको तर्फबाट हाम्रो कमिटमेन्ट छ कि हामी सरकारमा छौँ, सरकारमा छैनौँ, यी कुनै कुराहरूले हामीलाई फरक पार्दैन। हामी केही आइडेन्टिफाइड छन्, हामीहरू यो अहिलेको बजारको अहिलेको अवस्था सुधार गर्नको लागि कुन कुन कानुन बदल्नुपर्छ भन्ने कुराको सन्दर्भमा सरकार यसमा अगाडि बढोस् र हामी वार फुटिङमा त्यसमा काम गर्न तयार छौँ। गरौँ। पहिलो कुरा यो। दोस्रो कुरा, हामीसँग जति स्रोत छ यसले पुग्दै पुग्दैन, बाहिरबाट नल्याइकन हुँदै हुँदैन। र एफडिआई आउने कुराहरूको सन्दर्भमा त्यसले केवल हामीहरूकोमा त्यसले प्रविधि ल्याउँछ, यसले त्यसको व्याख्या गरेर राख्नु परेन। तर हामी कहाँ आउँछ चाहिँ किन त? हामीले ट्रेन्ड हेऱ्यौँ भने भारत र चीन कस्तो राजनीतिक व्यवस्था छ भन्ने कुराले फरक पर्दो रहेछ, बजार छ भने आउँदो रहेछ। हामीले पूर्वी युरोपका देशहरू हेऱ्यौँ, पूर्वाधार छ भने आउँदो रहेछ। कि हामीले हङकङ, सिङ्गापुर वा आयरल्यान्ड हेऱ्यौँ भने किन आउँदो रहेछ भने कि इन्सेन्टिभ्सहरू भयो भने आउँदो रहेछ। हामीले अहिले मार्केटको इन्फ्रास्ट्रक्चरको कुरा गर्ने कुरा धेरै मिल्दैन, इच्छा राख्न पाइन्छ। ए पारी उता भारतमा कत्रो बजार छ, चिनमा कत्रो बजार छ भनेको त्यो जलस्रोतको दोस्रो ठुलो धनी देश भने जस्तै हो त्यो, त्यसमा धेरै नजाउँ। हामीले अहिले गर्ने भनेको इन्सेन्टिभाइजै गर्ने हो। त्यो इन्सेन्टिभाइज गर्ने कुराको सन्दर्भमा चाहिँ हामी एकदम अनुदार छौँ। खास गरी ट्याक्सको कुराको सन्दर्भमा हेर्नुहोस् ल, एनर्जीमा काम गर्ने मानिसहरूले हामीले तिमीहरूलाई ट्याक्स सर्टेन ठाउँमा ट्याक्स ब्रेक दिन्छौँ भनेर भन्यौँ, उसले बाहिरको लगानी गर्दा ल्याउन ठिकठाक पार्यो, राजस्वको दबाब भयो। राजस्वको दबाब अनुसार हामीले के गरिदियो भने सबै चेन्ज गरिदिइहाल्यौँ, जसको कारणले गर्दाखेरि उसले ठिक्क परेको मानिसहरू भाग्ने अवस्था भयो। यो ठाउँहरू हुन् जुन ठाउँहरूमा सरकारको तर्फबाट हामीले खास गरिकन नेपालभित्र एफडिआई ल्याउनेको सन्दर्भमा लगानी सम्मेलनहरू गर्ने कुरा म त्यसको विरोध गर्दिनँ, तर हामी त्यसका निम्ति तयारै भइरहेका छैनौँ। गैर आवासीय नेपालीहरू अहिले जसले पर्यटनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विभिन्न क्षेत्रमा जुन ठुलो पुँजी अहिले ल्याइराख्नु भएको छ, यसलाई हामीले अत्यन्त ठुलो एउटा ओपनिङ मान्नुपर्छ र त्यो आएको ठाउँबाट त्यहाँबाट त्यसले अरू फर्दर एफडिआई तान्छ भन्ने कुराको विश्वास राख्नुपर्छ। व्यापार घाटाको कुरा अर्को महत्त्वपूर्ण कुरा छ।
हाम्रो थुप्रै अध्ययनहरूले देखाइसकेको छ कि नेपालले जति कुरा गरे पनि एक्सपोर्ट गर्न सक्ने भनेको सर्भिसमै हो। सर्भिसमा खास गरिकन IT हाम्रो निम्ति एउटा ठुलो मौका बनेर आउँदैछ। तर पछिल्लो समयमा हामीले गरेका केही निर्णयहरूले IT सेक्टरलाई पनि धरापमा पार्न सक्छ। गलत निर्णयहरू नगरौँ। अर्को व्यापार घाटा आज महत्त्वपूर्ण कुरा यही घनश्याम दाइले पनि उठाउनु भयो, यो विषयमा फर्दर हामीले बहस गर्नै पर्छ, तर अब गर्नुपर्ने बेला ढिलो भयो कि हाम्रो आयातको 20% भन्दा बढी हिस्सा ओगटेको एग्रिकल्चरमा मन परे पनि मन नपरे पनि आयात प्रतिस्थापन गर्ने कुरा, जसलाई जति त्यसलाई पुरातन भने पनि जे भने पनि त्यो गर्ने गरिकन काम गर्नै पर्छ। तर यो केसँग गएर जोडिन्छ भने हाम्रो रिसोर्स प्लानिङसँग गएर जोडिन्छ। म भर्खर हुलाकी मार्ग हिँडेर आएँ, त्यो सिक्टा आयोजनामा अहिले भइरहेको बजेट विनियोजनले त्यो बन्न 40 वर्ष लाग्ने रहेछ। अर्को 40 वर्षमा सिक्टा आयोजना सकिएपछि त्यसको कमान्ड एरियामा चाहिँ धान होइन घर मात्र फल्ने रहेछ। अब हामीले अहिले रिसोर्सको कुरा हेर्ने, हामीले बनाएको एयरपोर्ट हेरौँ, हाम्रो सभाल हेरौँ, हाम्रो टावर्सहरू हेरौँ, हामीले बनाएको यति धेरै गलत ठाउँमा हामीसँग भएको लिमिटेड पैसा हामीले अहिले गएर प्रयोग गरेका छौँ। यो प्रधानमन्त्रीले भन्नुभएको छ कृषिको दशक बनाउने भनेर, बनाउँ यसलाई। अघि भण्डारणको कुरा आयो, सिँचाइको कुराहरू आयो, प्रसारण लाइनमा केही कामहरू गर्नुपर्नेछ। हाम्रो रिसोर्सहरू टोटल यसमा लगाउँ। हाम्रो सब नेसनल गभर्मेन्टहरूलाई पनि अनावश्यक ठाउँमा पैसा खर्च गर्न नदिउँ। हामीसँग थोरै पैसा छ, यो थोरै पैसा हामीले केमा लगाउनु पर्नेछ भने आउटपुट दिने पूर्वाधारमा लगाउनु पर्नेछ। हाम्रो प्रायोरिटिजहरू तोकौँ। यो पटकको बजेटमा आउँदैछ त्यस्तो आउँदै छैन, म दावाका साथ भनिदिन सक्छु। यो पटकको बजेटमा के हुँदैछ, अघिल्लो पटकको बजेटमा जे भयो त्यही हुँदैछ। हामी त्यही नै कुरा गरिरहेका छौँ कि हामीले यो पटक त्यसैले पार्टीहरूको बिचमा चाहिने प्रतिबद्धता के हो भनेदेखि भने तपाईँ र म यो बिचमा चाहिँ प्रतिस्पर्धा केमा नगरौँ भने मेरो निर्वाचन क्षेत्रमा कसले ठुलो मन्दिर बनाउनु भयो, कसले ठुलो टावर बनाउनु भन्ने प्रतिस्पर्धा नगरेर अबको 10 वर्ष हामीसँग भएको लिमिटेड रिसोर्स चाहिँ कहाँ लगाउने भन्दा यो पूर्वाधारमा लगाउने भन्ने कुरामा हामी एउटा बिन्दुमा आइपुग्नु पर्ने छ। हाम्रो वित्त नीति कि भोटको लागि छ कि नोटको लागि छ? यो कल्याणकारी नीतिको बारेमा समीक्षा गर्ने बेला भएन। हाम्रो कल्याणकारी कार्यक्रमहरू, हाम्रो सामाजिक सुरक्षाको कार्यक्रमको बारेमा हामी चाहिँ प्रतिस्पर्धा गर्ने कि तपाईँहरूले 70 वर्ष गरिदिनु भयो, अस्ति हामीले झन्डै 65 वर्ष गरिदिएका थियौँ। हामी यसमा प्रतिस्पर्धा गर्ने हो कि यसलाई रिभाइज गर्ने हो? छलफल गर्ने बेला आयो कि आएन? अघि नै चाहिँ एकजना साथीले पछाडिबाट क्वेसन गर्नुभएको थियो हामीहरूको चाहिँ यो खास गरिकन गाडीहरूको बारेमा। हामी इलेक्ट्रिक भेहिकल्स, पर्सि सरकारले इलेक्ट्रिक भेहिकलको के गर्ला, कर घटाउला कि बढाउला? जोखाना हेरेर गाईकी त्रिशुल भनेर बस्नुपर्ने अवस्था छ। हामी हेरौँ त ल, बेलायतमा हेरौँ, अरू पनि इभन भारतमा पनि कतिपय ठाउँ सुरु भएको छ। यस्ता कतिपय विषयहरूमा त ओपन पो छलफल गर्नुपर्ने त, लुकाएर सरकारले रातो ढड्डामा बाँधेर भन्दिनँ, मरिगए बताउँदिनँ भनेर गएर बताउने त्यो होइन नि त। यसको त के हो भने अब हामी यदि हामी इलेक्ट्रिक हामी कम्युट गर्ने कुरा त्यतातिर जान्छौँ भनेर भन्ने हो भने त्यसो भए हामी 10 वर्षमा कहाँ जान्छौँ, 15 वर्षमा काम गरेर कहाँ जान्छौँ? यो त यसरी पो छलफल हुने होला, खुला छलफल हुने होला नि त। यसको प्रेडिक्टेबिलिटीको कुरा त त्यहाँ आउने होला नि त। यी विषयहरूमा हामीले कुराकानी गर्नुपर्ने छ। र मेरो अन्तिम कुरा भनेको चाहिँ केही विषयहरूमा अलिकति फरक ढङ्गले छलफल गरौँ। रेमिटेन्सको बारेमा पनि हेर्नुहोस् है, मलाई लाग्छ रेमिटेन्स इकोनोमी हो, रेमिटेन्स कर्स होला भन्ने कुरामा चिन्ता व्यक्त गरौँ, तर एकदमै धेरै इमोसनल भयो भने पनि समस्या हुन्छ। इमोसनल भएकोले गर्दा यसमा हामी एभिडेन्स बेस भएर कुरा गर्न सकिरहेका छैनौँ। 5 लाख रोजगारी चाहिन्छ भन्छौँ, 20-25 हजारभन्दा बढी रोजगारी सृजना हुँदैन। धेरै कुरा गऱ्यो भने 50,000 भनौँला ल, 4.5 लाख मान्छेलाई रोजगारी चाहिन्छ। अनि 2.5-3 लाख मान्छेलाई अझै केही वर्ष वैदेशिक रोजगारीमा नगइकन हाम्रो इकोनोमी चल्छ? त्यसपछि वैदेशिक रोजगारीमा केमा जाने केमा नजाने एकै ठाउँमा होलिस्टिक भएर हेरौँ न। हामी म्यानुफ्याक्चरिङको सेक्टर अलिकति माथि बढायौँ भने रोजगारी सृजना हुन्छ, तर त्यो रोजगारीको 90% नन नेपालीले पाउँछ। कस्तो अचम्मको अवस्था चाहिँ प्याराडक्स। किन नन नेपालीले पाउँछ? दोष दिएर हुँदैन, कम्पिटेटिभ हुनु पर्यो। गार्मेन्ट वा फुटवेयर वा औषधिको फ्याक्ट्री चलाउने मान्छे त्यो कम्पिटेटिभ हुनुको लागि नेपाली कामदार राखेर कम्पिटेटिभ हुँदैन, लेबरको प्रोडक्टिभिटी हिसाबले पनि हुँदैन। त्यहाँ अवस्था छ हेर्नुहोस्। भनेपछि त यहाँ त मिसम्याच पो छ त। हाम्रो रोजगारी नेपालमा सृजना हुन्छ, बाहिरबाट मान्छे ल्याएर गर्नुपर्ने छ, भारतीय आएर गर्नुपर्ने छ, चाहे त्यो प्लम्बर होस् चाहे इलेक्ट्रिसियन होस्। अनि यो मिसम्याचको बारेमा हामी गफ गर्दैनौँ। अनि हामी जहिले आएर रुवावासी गरेर ती विदेशका मानिसहरू फर्काउनेछौँ, अस्ति नै एउटाले आएर दियो, अर्कोले आएर स्टिकर टाल्नेछौँ, ल्याउनेछौँ भने धन ताली बज्यो, मान्छे घट्टापट गएको गएछ, ताली खाएको खाएछ। त्यसैले यसमा अलिकति बरु विदेशबाट कमाएर ल्याएको पैसालाई हाम्रो गभर्नर साहबले अस्तिको छलफलमा भन्नुभएको थियो, हामीहरू हाउसिङ जस्तो ठाउँहरूमा लो कस्ट हाउसिङको कुराहरूमा, इन्फ्रास्ट्रक्चरको कुराहरूमा त्यो पैसाको प्रयोग कसरी गर्ने, जसले मानव यसलाई लो कस्ट हाउसिङमा गयो होला, लो कस्ट हाउसिङमा मात्रै प्राइभेट सेक्टरसँग मिलेर अहिले जान सक्ने अवस्था भयो, प्राइभेट पब्लिक पार्टनरसिपमा जान सक्ने अवस्था भयो भने त्यो विदेशबाट कमाएर आएको मुद्रा हामीहरूकोमा पब्लिक इन्फ्रास्ट्रक्चर जस्तै हाउसिङमा जाँदै गर्दा त्यसले कति नयाँ रोजगारी सिर्जना गर्ला? यसरी पो गफ गर्ने हो कि? रोजगारीको चक्र चाहिँ यो वर्ष म 20,000 यहाँ रोजगारी सिर्जना गर्छु, 20,000 यहाँ गर्छु, त्यो गर्नलाई मैले अरू थप मान्छे बाहिर पठाउँछु, त्यो पठाएको मान्छे यसरी जोड्छु भनेर पो गफ गर्ने हो कि? म बाहिर मान्छे पठाउँदिनँ, म यो गर्दिनँ भनेर जसरी हामी छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, यसले हामीलाई ठिक ठाउँमा लगिरहेको छैन। यो किन भइरहेको छ भने हामी राजनीतिक दलहरूको बिचमा खुला ढङ्गले सही विषयमा सही ढङ्गले विमर्श नगरेर अघि भनिएको जस्तो हामी सबैलाई थाहा छ भित्र, तर एकअर्कासँग प्रतिस्पर्धा गर्ने क्रममा हामीहरू अझ पछिल्लो दिनमा त झन् बढ्दै गएको छ। कसरी हामीले इमोसनल अझ थप बनाउने, कसरी मानिसहरूको बिचमा चाहिँ त्यो डर बेचेर हामीहरू एक प्रकारको चाहिँ भय सृजना, म सकाएँ, भय सृजना गरेर मान्छेलाई आतङ्कित बनाएर अनि म मसिया हो भनेर, मैले गर्छु भनेर, मेरो पार्टीले गर्छ भनेर गर्ने जुन खालको स्थिति हामी बनाउन खोज्दैछौँ, त्यसले झन् के हुन्छ भने तपाईँले त्यो गर्नुभयो भने म पनि डिफेन्सिभ हुन्छु, म पनि बिस्तारै बिस्तारै के गर्न थाल्छु भने म नेपाली कङ्ग्रेसको तर्फबाट म किन वृद्ध भत्ता घटाउनुपर्छ, उमेर घटाउनु हुँदैन, यी सबै कल्याणकारी कार्यक्रमहरूको बारेमा समीक्षा गर्नुपर्छ, म किन भन्ने? सीके राउतले आएर सामाजिक लोकतन्त्र भनेको जस्तो मैले मेरो पार्टीको महाधिवेशनमा सामाजिक लोकतन्त्र मेरो औपचारिक प्रस्ताव राखेर आएको, तर यसको वरिपरि किन बहस सिर्जना गर्न सकिँदैन वा हुँदैन त भन्दा सबैलाई समाजवादको टोपी लगाउनु परेको छ, सबैलाई समाजवादी हुनु परेको छ र त्यो समाजवादको व्याख्या त्यही ढङ्गले गर्नु परेको छ। हामी त्यस कारणले गर्दा वाद साथ सबै कुरा छोडेर यो विषयहरूको कुन अर्थमा भन्न खोजेको बात छोडौँ भनेर भनेको फेरि भनेको भने चाहिँ फेरि के अर्थ, घनश्याम दाइ हाँस्दै हुनुहुन्छ, त्यो भनेको विचार सिद्धान्त सबै अलग भएर होइन, यसको टोपी लगाएर जुन विषयहरू हामीले छोपेका छौँ, तपाईँले भनेको एग्रिकल्चरको कुरा, एग्रिकल्चरमा नेपालमा एग्रिकल्चरमा नेपाल आत्मनिर्भर हुने कि नहुने भन्ने कुरा भन्नको लागि चाहिँ समाजवादको टोपी लाएर आएर पनि गर्न पाउने, म सामाजिक लोकतन्त्रको टोपी लाएर आए पनि गर्न पाउने, जुन टोपी लाएर पनि गर्न पाउने, तर नेपाल एग्रिकल्चरलाई आत्मनिर्भर बनाउने यस कारणले गर्दा बनाउनुपर्छ भनेर यसरी बरु चाहिँ मुख्य विमर्शको विषयले यतातिर लाने हो कि कान्तिपुर इकोनोमिक समिटले हामीलाई त्यो बाटोतर्फ लिएर जाने कुरामा प्रेरित गरोस्। यस शुभकामना राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।